नमस्कार, स्वागत छ यहाँलाई यस नयाँ भिडियोमा। आजको यो भिडियोबाट 2076 8 महिना 18 गते नेपाली सेना अधिकृत क्याडेट पदको प्रतियोगितात्मक लिखित परीक्षामा सोधिएको सामान्य ज्ञान र प्रश्नहरूको उत्तर यस भिडियोबाट जानकारी गराउँदैछु। यो भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईलाई अनुरोध गर्छु, यदि तपाई यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया यस युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। सब्स्क्राइब गर्नको लागि भिडियोको मुनि रहेको रातो बटनमा लेखिएको यो सब्स्क्राइब छ, यहाँ क्लिक गर्नुहोला। यदि तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिसकेपछि बेल आइकन देखाउँछ, यो बेल आइकनमा पनि क्लिक गर्नुहोस् र यहाँ अल लेखेको छ, अलमा क्लिक गरेर नोटिफिकेसन अन राख्नुहोला। यस युट्युब च्यानलमा म जति पनि यस्ता भिडियोहरू अपलोड गर्छु तपाईले नोटिफिकेसन पाउनुहुन्छ। यसरी गर्नुभयो भने यति भन्दै म आजको यो भिडियो सुरु गर्छु। प्रथम प्रश्न रहेको छ, मोहेन्जोदारो पुरातात्विक स्थल डट डट डटमा अवस्थित छ, खाली ठाउँ भर्नेछ। यसको उत्तर चाहिँ पाकिस्तान। त्यस्तै गरेर प्रश्न नम्बर 2 रहेको छ, तलका मध्ये नवीकरणीय ऊर्जा कुन हो? एमा वायु, बीमा सौर्य, सीमा बायोग्यास, डीमा माथिका सबै रहेको छ। यसको उत्तर माथिका सबै। प्रश्न नम्बर 3, तलका मध्ये विश्वको सबैभन्दा सुक्खा मरुभूमि कुन हो? उत्तर बी अटाकामा। प्रश्न नम्बर 4, कुन महादेशलाई विविधताको महादेश पनि भनेर चिनिन्छ? उत्तर डी अफ्रिका। प्रश्न नम्बर 5, एसिया महादेशको पश्चिममा डट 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 पर्दछ। उत्तर ए हिन्द महासागर। प्रश्न नम्बर 6, तलका मध्ये कुन चाहिँ नेपालको ताल सर्वोच्च स्थानमा रहेको छ? उत्तर डी तिलिचो। प्रश्न नम्बर 7, नेपालको चेरापुन्जी भनेर कुन स्थानलाई चिनिन्छ? उत्तर ए पोखरा। प्रश्न नम्बर 8, तलका मध्ये सबैभन्दा लामो नदी कुन हो? उत्तर सी कर्णाली। प्रश्न नम्बर 9, प्रदेश र जिल्लाको जोडा कुन सही छैन? उत्तर सी कर्णाली प्रदेश, रुकुम पूर्व भाग। प्रश्न नम्बर 10, तलका मध्ये नेपालको कुन नदी हिमालयबाट उत्पत्ति हुँदैन? उत्तर ए बागमती। प्रश्न नम्बर 11, धर्म र धार्मिक ग्रन्थका सम्बन्धमा तलका कुन विकल्प सही होइन? उत्तर डी सी आदि ग्रन्थ। प्रश्न नम्बर 12, संसारको सबैभन्दा ठूलो बौद्ध मन्दिर बोरोबुदुर कुन देशमा छ? उत्तर सी इन्डोनेसिया। प्रश्न नम्बर 13, कुन सभ्यता विश्वको सबैभन्दा लामो नदी किनारमा विकसित भएको थियो? उत्तर बी नाइल नदीको सभ्यता। प्रश्न नम्बर 14, तलका मध्ये विश्वको सबैभन्दा पुरानो सभ्यता कुन हो? उत्तर डी प्राचीन इजिप्टियन सभ्यता। प्रश्न नम्बर 15, तलका मध्ये नेपालमा मातृभाषाको रूपमा प्रयोग हुने दोस्रो ठूलो भाषा कुन हो? उत्तर ए मैथिली। प्रश्न नम्बर 16, तलका कुन विकल्प सही छैन? उत्तर सी जयदेव प्रथम भद्रदिवास। प्रश्न नम्बर 17, तलका मध्ये सबैभन्दा कान्छो शहीद को थिए? उत्तर सी गंगालाल श्रेष्ठ। प्रश्न नम्बर 18, चागुनारायण मन्दिर कसले बनाएका थिए? उत्तर बी मानदेव। प्रश्न नम्बर 19, कोट पर्वको समयमा नेपालको प्रधानमन्त्री को थिए? उत्तर बी फतेजङ्ग शाह। प्रश्न नम्बर 20, दमिनी वीर उपन्यासका लेखक को हुन्? बी राजन मुकारुङ। प्रश्न नम्बर 21, नेपालको संविधान अनुसार राष्ट्रपतिको अनुपस्थितिमा राष्ट्रपतिबाट गरिने कार्यहरू कसबाट सम्पादन गरिन्छ? उत्तर ए उपराष्ट्रपति। प्रश्न नम्बर 22, लोकसेवा आयोगको अध्यक्षको पदावधि कति हुन्छ? उत्तर बी 6 वर्ष। प्रश्न नम्बर 23, महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन सम्बन्धी महासन्धि कहिले जारी भयो? उत्तर डी सन् 1979। प्रश्न नम्बर 24, लिच्छवी कालमा सेनाध्यक्षलाई डट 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 भनिन्थ्यो। उत्तर डी बलाध्यक्ष। प्रश्न नम्बर 25, राष्ट्रिय मानव अधिकार आयोगका सदस्यहरूको पदावधि कति वर्षको हुन्छ? उत्तर बी 6 वर्ष। प्रश्न नम्बर 26, तलका मध्ये कुन चाहिँ सार्क सदस्य राष्ट्रको वार्षिक आर्थिक वृद्धि दर उच्च रहेको छ? उत्तर सी श्रीलङ्का। प्रश्न नम्बर 27, भारतको सन्दर्भमा तलको कुन भनाइ सही होइन भनेर दिएको छ। यसको उत्तर चाहिँ कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 28, बेलायतमा गौरवमय क्रान्ति कहिले भयो? उत्तर ए सन् 1688। प्रश्न नम्बर 29, बेलायतका राजाले म्याग्ना कार्टामा कहिले हस्ताक्षर गरे? उत्तर बी सन् 1215। प्रश्न नम्बर 30, भारतको संविधान अनुसार राज्यसभाको अध्यक्षता कसले गर्दछ? उत्तर डी राज्यसभाको सबैभन्दा ज्येष्ठ सदस्यले। प्रश्न नम्बर 31, डुइङ बिजनेस रिपोर्ट 2019 अनुसार नेपाल विश्वको स्थानमा रहेको छ। उत्तर बी 110औं। प्रश्न नम्बर 32, नेपालको सबै जिल्लामा शाखा रहेको प्रथम वाणिज्य बैंक कुन हो? उत्तर बी राष्ट्रिय वाणिज्य बैंक। प्रश्न नम्बर 33, आर्थिक सर्वेक्षण 2075-76 अनुसार नेपालको कुन चाहिँ प्रदेशमा बिमकको शाखा सबैभन्दा कम छ? उत्तर डी कर्णाली प्रदेश।
प्रश्न नम्बर 34, वैदेशिक रोजगारीबाट प्राप्त आयलाई भनिन्छ। उत्तर ए विप्रेषण। प्रश्न नम्बर 35, माउन्ट K2 कहाँ पर्दछ? उत्तर डी पाकिस्तान। प्रश्न नम्बर 36, नेपालमा तलका मध्ये कुनले मौद्रिक नीतिको तर्जुमा गर्दछ? उत्तर ए नेपाल राष्ट्र बैंक। प्रश्न नम्बर 37, चिनिया राष्ट्रपति सी जिनपिङ नेपालमा कहिले आउनुभयो? उत्तर बी अक्टोबर 12, 13, 2019। प्रश्न नम्बर 38, सरकार सरकारबीच व्यवस्था अनुसार नेपाली कामदार तलका मध्ये कुन देशमा काम गर्दछन्? उत्तर बी कोरिया। प्रश्न नम्बर 39, विश्व व्यापार संगठनको प्रधान कार्यालय कहाँ अवस्थित छ? उत्तर बी जेनेभा। प्रश्न नम्बर 40, संसारमा सबैभन्दा बढी कुल ग्राहस्थ उत्पादन हुने हो? उत्तर ए संयुक्त राज्य अमेरिका। प्रश्न नम्बर 41, शिवरात्रिको दिनलाई नेपाली सेनाले डट डट पर्वको रूपमा मनाउने गर्दछ। उत्तर ए सेना दिवस। प्रश्न नम्बर 42, नालापानी युद्धमा वीरता देखाउने प्रमुख नेपाली योद्धा को थिए? उत्तर ए बलभद्र कुँवर। प्रश्न नम्बर 43, नेपालको सबैभन्दा पहिलो रक्षा मन्त्री को हुन्? उत्तर डी बबर शमशेर। प्रश्न नम्बर 44, नेपालमा सैनिक ऐन 2063 बमोजिम नेपाली सेनामा कतिवटा पदहरू रहेका छन्? उत्तर डी 18। प्रश्न नम्बर 45, नेपालको संविधान अनुसार राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिवको रूपमा कसले कार्य गर्दछ? उत्तर ए रक्षा सचिव। प्रश्न नम्बर 45, नेपालको राष्ट्रिय सुरक्षा परिषदको अध्यक्षता कसले गर्दछ? उत्तर ए प्रधानमन्त्री। प्रश्न नम्बर 47, नेपाल अंग्रेज युद्ध अवधि हो? उत्तर बी सन् 1814 देखि 1816। प्रश्न नम्बर 48, नेपालको संविधान अनुसार प्रधान सेनापतिको नियुक्ति कसले गर्दछ? उत्तर ए राष्ट्रपति। प्रश्न नम्बर 49, राजा पृथ्वीनारायण शाहको मृत्यु कहाँ भयो? उत्तर सी देवीघाट। प्रश्न नम्बर 50, नेपाली सेनामा प्रमुख सेनानीको दर्जनीय चिन्ह के हो? उत्तर ए क्रस खुकुरी, सोर्ड र चन्द्रमा। प्रश्न नम्बर 51, थापाथली सन्धिसँग सम्बन्धित छ। उत्तर बी नेपाल तिब्बत। प्रश्न नम्बर 52, काठमाडौँ निजगढ द्रुत मार्गको सबैभन्दा बढी भाग जिल्लामा पर्दछ। उत्तर बी मकवानपुर। मकवानपुरमा 55.7 किलोमिटर जति पर्दछ। प्रश्न नम्बर 53, सैनिक ऐन 2063 अनुसार नेपाली सेनाको हात हतियार, खर्गजना तथा अन्य सैन्य सामग्रीको नियन्त्रणका लागि को जिम्मेवार रहन्छ? उत्तर डी बन्दरथी। प्रश्न नम्बर 54, युएन पिस सपोर्टको लागि नेपाली सेनाले सैन्य पर्यवेक्षक कहिलेदेखि पठाउन सुरु गर्यो? उत्तर सी सन् 1958। प्रश्न नम्बर 55, नालापानी युद्ध अवधिमा अङ्ग्रेजी सेनासँग लड्ने नेपालीहरू करिब कति थिए? उत्तर ए करिब 600। प्रश्न नम्बर 56, कहिलेदेखि नेपाली सेनालाई वन एवं जैविक विविधता संरक्षण गर्न संलग्न गराइयो? उत्तर बी सन् 1975। प्रश्न नम्बर 57, पृथ्वीनारायण शाहको शासनकालमा गोर्खा राज्यको विस्तार पूर्वमा डट पश्चिममा डट भएको थियो। उत्तर बी कोशीदेखि मर्स्याङ्दीसम्म। प्रश्न नम्बर 58, नेपाली सैनिक कल्याणकारी कोषको संरक्षक को हुन्छ? उत्तर बी प्रधानमन्त्री। प्रश्न नम्बर 59, नेपालको विद्यमान संविधान कहिले जारी गरियो? उत्तर बी 2072 असोज। प्रश्न नम्बर 60, नेपालको सीमारेखा निर्धारण कुन सन्धिले गरेको हो? उत्तर सी सुगौली सन्धि। प्रश्न नम्बर 61, विक्रम सम्वत 2068 को जनगणना अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर डट डट छ। उत्तर सी 1.35%। प्रश्न नम्बर 62, नेपालको वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र कुन निकाय अन्तर्गत स्थापना गरियो? उत्तर बी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। प्रश्न नम्बर 63, हाइड्रोजन कसले पत्ता लगाएका हुन्? उत्तर सी हेनरी क्याभेन्डिस। प्रश्न नम्बर 64, मानव शरीरमा कतिवटा हड्डीहरू हुन्छ? उत्तर बी 206। प्रश्न नम्बर 65, दिगो विकासका लक्ष्यहरू डट डट वटा छन्। उत्तर डी 17 वटा। प्रश्न नम्बर 66, क्योटो प्रोटोकल 1997 डट डटसँग सम्बन्धित हो। उत्तर सी वातावरण संरक्षण। प्रश्न नम्बर 67, विश्वको सबैभन्दा ठूलो सौर्य ऊर्जा प्लान्ट कहाँ छ? उत्तर सी मेक्सिको। प्रश्न नम्बर 68, दक्षिण एसियाली मुलुकहरू मध्ये कुन मुलुकमा जनसङ्ख्या वृद्धि दर सबैभन्दा कम छ? उत्तर डी मालदिप्स। प्रश्न नम्बर 69, भारतका चन्द्रशेखर वेङ्कट रमनले डटमा नोबेल पुरस्कार प्राप्त गरेका थिए। उत्तर सी भौतिकशास्त्र। प्रश्न नम्बर 70, मानिस जस्तै हाँस्न सक्ने जनावर कुन हो? उत्तर डी हुडार अथवा हैना। प्रश्न नम्बर 71, कुन भारतीय प्रदेशको सीमारेखा नेपालको सीमासँग सबैभन्दा बढी जोडिएको छ? उत्तर डी पश्चिम बंगाल। प्रश्न नम्बर 72, पिस कर्प्स भोलिन्टियर्स केसँग सम्बन्धित छ? उत्तर डी अमेरिका। प्रश्न नम्बर 73, तलका मध्ये मानव अधिकारसँग सम्बन्धित संगठन कुन हो? उत्तर डी एमनेस्टी इन्टरनेसनल। प्रश्न नम्बर 74, आसियान झण्डाको पहेँलो रङले के संकेत गर्दछ? उत्तर ए समृद्धि। प्रश्न नम्बर 75, तलका मध्ये बिमस्टेकको सदस्य राष्ट्र कुन होइन? उत्तर सी मलेसिया। प्रश्न नम्बर 76, सार्क 18औं शिखर सम्मेलन कहाँ भएको थियो? उत्तर बी काठमाडौँ। प्रश्न नम्बर 77, तलका मध्ये कुन चाहिँ संयुक्त राष्ट्र संघको विशिष्टीकृत संस्था होइन? उत्तर ए विश्व व्यापार संगठन। प्रश्न नम्बर 78, युनेस्को प्रधान कार्यालय कहाँ अवस्थित छ? उत्तर डी पेरिस। प्रश्न नम्बर 79, अन्तर्राष्ट्रिय श्रम संगठनको केन्द्रीय कार्यालय कहाँ रहेको छ? उत्तर सी जेनेभा स्विजरल्यान्डमा। प्रश्न नम्बर 80, तलका मध्ये कुन संस्था विश्व बैंकको समूहमा पर्दैन? उत्तर बी WTO। प्रश्न नम्बर 81, बल पोइन्ट पेन कसले आविष्कार गरेका हुन्? उत्तर ए बिरो ब्रदर्स। प्रश्न नम्बर 82, नेपालमा सर्वप्रथम रोबोटद्वारा कार्यक्रम कहिले सञ्चालन गरियो? उत्तर ए 2074 चैत्र। प्रश्न नम्बर 83, चालु 15औं योजना अन्त्यसम्म डट प्रतिशत आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य रहेको छ। उत्तर डी 10.3%। प्रश्न नम्बर 84, झमक कुमारी घिमिरेको साहित्यिक कृति तलको मध्ये कुन हो? उत्तर बी जीवन काँडाकी फूल। प्रश्न नम्बर 85, नेपालको राष्ट्रिय अनुसन्धान विभाग कहिले स्थापना भएको हो? उत्तर ए सन् 1962। प्रश्न नम्बर 86, तलको मध्ये कुन खेलाडी क्रिकेटसँग सम्बन्धित हुन्? उत्तर ए शक्ति गौचन। प्रश्न नम्बर 87, सन् 2018मा भारत सरकारले डट डटलाई पद्मश्री पुरस्कार प्रदान गर्यो। उत्तर बी डाक्टर सन्दीप कुमी। प्रश्न number 88, Belt and Road Initiative Global Development Strategy dot dot सरकारद्वारा अवलम्बन गरिएको रणनीति हो। उत्तर ए चीन। प्रश्न नम्बर 89, डट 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 का राष्ट्रपतिले हालै नेपालको पोखराको पनि भ्रमण गरेका छन्। उत्तर डी बङ्गलादेश। प्रश्न नम्बर 90, एसियन क्रिकेट काउन्सिलको हेडक्वार्टर कहाँ छ? उत्तर ए श्रीलङ्का। प्रश्न नम्बर 91, 2019 इन्डो प्यासिफिक रक्षा प्रमुखहरूको सम्मेलन कहाँ भयो? उत्तर सी थाइल्यान्डको ब्याङ्ककमा। प्रश्न नम्बर 92, साफ अन्डर 15 च्याम्पियनसिप 2019 कुन देशले जित्यो? उत्तर ए भारत। प्रश्न number 93, my life is my message यो भनाइ कसको हो? उत्तर सी महात्मा गान्धी। प्रश्न नम्बर 94, तलका मध्ये कुन पुस्तकलाई अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बोर्ड अफ ट्रस्टीद्वारा सर्वोत्कृष्ट पुस्तक पुरस्कार 2019 प्रदान गरियो? उत्तर ए रोबर्टका आँखाहरू। प्रश्न नम्बर 95, वर्ष 2018 को सर्वोत्कृष्ट फिफा फुटबल खेलाडी को भए? उत्तर डी लुका मोड्रिक। प्रश्न नम्बर 96, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली राष्ट्रपति किम जोङ उन बीच दोस्रो वार्ता डट डटमा भयो। उत्तर बी भियतनाम। प्रश्न नम्बर 98, हालसालै कुन कम्पनीले श्वेत राष्ट्रवाद र विभाजनवाद सम्बन्धी विषयवस्तुलाई प्रतिबन्धित गरेको छ? उत्तर ए फेसबुक। नम्बर 99, गणतन्त्रलाई government of the people by the people for the people को रूपमा कसले परिभाषित गरे? उत्तर बी अब्राहम लिङ्कन। प्रश्न नम्बर 300, तलका मध्ये कुन खेल टोकियो 2020 ओलम्पिक खेलमा पहिलो पटक समावेश गरिँदैछ? प्रश्न नम्बर ए कर्लिङ। आजको यो भिडियो यति नै। यस भिडियोसँग सम्बन्धित तपाईँको कुनै प्रश्न जिज्ञासाहरू छन् भने भिडियोको मुनि कमेन्टमा आफ्नो प्रश्न जिज्ञासाहरू राखिदिनु होला। म फुर्सदको समयमा उत्तर दिने नै छु। साथै यो भिडियोलाई लाइक गर्नुहोला। भिडियोको मुनि थम्स अप रहेको छ, यहाँ क्लिक गरेर यो भिडियोलाई लाइक गर्नुहोस्। आफ्नो फेसबुक, ट्विटर आदि एकाउन्टहरूमा पनि सेयर गर्नुहोला। सेयर बटनमा क्लिक गरेर र यस युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने कृपया यो युट्युब च्यानल पनि सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला। सब्स्क्राइब गर्नुहोला, भिडियोको मुनि रहेको सब्स्क्राइब बटनमा क्लिक गर्नुहोस्, बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गरेर नोटिफिकेसनलाई पनि अन राख्नुहोला भन्दै यतिन्जेल यो भिडियो हेरेर साथ दिनुहुने यहाँलाई पनि विशेष धन्यवाद दिँदै यो भिडियोबाट छुटिन्छु। नमस्कार।